बिफोर you ट्राईमा यहाँलाई स्वागत छ। आजको भिडियोमा हामी स्पाइसी नुडल्स प्रिपेयर गर्न जाँदैछौँ। यो चाउमिन होइन र यसको टेस्ट चाउमिनसँग मिल्दैन पनि। यहाँहरूलाई किमा नुडल्स मनपर्छ भने चाहिँ यहाँहरूको अर्को फेभरेट हुनेवाला छ यो dish। By the way, keema noodles र चाउमिन दुईवटै भिडियो हामीले पब्लिस गरिसकेको छौँ र त्यसको लिङ्क यहाँहरूले डिस्क्रिप्सनमा भेट्न सक्नुहुनेछ। यो डिसलाई यहाँहरूले चिली गार्लिक नुडल्स भन्न सक्नुहुन्छ र यो इन्सपायर्ड भएको पनि चिली गार्लिक नुडल्सबाट नै हो। हाम्रो किमा नुडल्सको भिडियोमा राम्रो रेस्पोन्स आइसकेपछि त्योसँग एकदमै सिमिलर टेस्ट हुने तर त्यति झन्झट नहुने, सबैजनाले घरमा सजिलै बनाउन सक्ने रेसिपी खोज्दै जाँदाखेरि चिली गार्लिक नुडल्स मैले भेटेँ। तर त्यसलाई पनि अझै सिम्प्लिफाई गरेर एउटै भाँडामा हामीले ड्याङडुङ प्रिपेयर गर्न सक्ने हिसाबले मैले यो रेसिपी प्रिपेयर गरेको हो। ठ्याक्कै त्यही रेसिपी र त्यही मेथड फलो नगरेको भएर मैले यसलाई चिली गार्लिक नुडल्स चाहिँ भनिनँ। त्यसको डेडिकेटेड भिडियो चाहिँ म फ्युचरमा अपलोड गर्नेछु, त्यसको लागि यहाँहरू सब्सक्राइब गर्नुहोला। नुडल्स बोइल गर्नको लागि हामी पानी तताउन छोडिदिन्छौँ र हाम्रो भेजिसहरू प्रिपेयर गर्छौँ। भेजिसमा हामीसँग रहेको छ स्प्रिङ अनियन, लगभग 4-5 बोट लिएको छु मैले। यसलाई हामी एकदमै मसिनो पारेर काट्छौँ। यहाँहरूले चपर पनि युज गर्न सक्नुहुन्छ। यो चाहिँ हामीले एकजनाको लागि बनाउँदैछौँ, वान सर्भिङ। त्यसपछि हामीसँग रहेको छ गार्लिक 4वटा क्लब्स। यही हिसाबले यहाँहरूले 4जनालाई बनाउँदै हुनुहुन्छ भने 16-17वटा क्लब्स युज गर्नु पऱ्यो। यसलाई हामी स्म्यास गरेर अनि एकदमै मसिनो चप गर्छौँ। यहाँहरूलाई गार्लिक मन पर्दैन भनेर यहाँहरूले गार्लिक कम युज गर्नुभयो भने चाहिँ यहाँहरूले यसको एक्चुअल फ्लेभर पाउनुहुन्न, किनभने यसमा मेन फ्लेभर भनेको गार्लिकको आउँछ। नुडल्स चाहिँ मैले चाउमिन बनाउने नुडल्स लिएको छु। यहाँहरूको वरिपरि कुन चाउमिन एभाइलेबल छ यहाँले त्यो लिन सक्नुहुन्छ। कस्तो नुडल्स लिने, कस्तो राम्रो हुन्छ, यो सबैको बारेमा चाहिँ डिटेलमा मैले चाउमिनको भिडियोमा कुरा गरेको छु। कुन नुडल्स सेलेक्ट गर्ने भन्दा नि कुन चाहिँ नराम्रो भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ। एभाइलेबल छ भने यहाँहरूले एग नुडल्स लिनुभयो भने चाहिँ त्यसले ससलाई राम्रो एब्जर्ब गर्छ। यस्तो प्याकेटको नुडल्सहरू चाहिँ एकदमै फ्रेजाइल हुन्छ, टुक्रा पर्छ, त्यही भएर यसलाई हामीले एकदमै बिस्तारै चलाउनु पर्ने हुन्छ। हामीले कस्तो नुडल्स लिन्छौँ त्यो अनुसार यसको कुकिङ टाइम डिफ्रेन्ट हुन्छ। प्याकेटमा स्पेसिफाई गरे हुन्छ कति बेर पकाउने भनेर, अथवा यहाँहरूले टेस्ट गरेर नै पनि यो पाक्यो कि पाकेन थाहा पाउन सक्नुहुन्छ। यो पाकिसकेपछि यसलाई हामी एउटा भाँडामा खनाइदिन्छौँ छान्नीमा र यसलाई चिसो पानीले मजाले पखालिदिन्छौँ र लास्टमा तेल राखेर यसलाई चलाएर राखिदिन्छौँ। यो स्टेप चाहिँ कम्पलसरी होइन। पानीले पखाल्दाखेरि यसको कुकिङ प्रोसेस स्टप हुन्छ अनि तेल लगाउँदाखेरि चाहिँ यो स्टिक हुँदैन, त्यही भएर हामी सेफ हुन्छौँ। तर यो कम्पलसरी गर्नैपर्छ भन्ने चाहिँ छैन। हामी युट्युबकै विभिन्न रेसिपीहरू हामीले घरमा ट्राई गर्दा कस्तो रिजल्ट आउँछ, के प्रब्लम आउँछ र त्यसलाई कसरी सल्भ गर्न सकिन्छ त्यो कुराहरू डिस्कस गर्छौँ र यस्तै फुडको एक्सपेरिमेन्टहरू गर्छौँ। यहाँहरू कुकिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो च्यानल बिफोर you ट्राईलाई सब्सक्राइब गर्नुहोला र यहाँहरूले हाम्रो च्यानलभित्र यस्तो थुप्रै भिडियोहरू भेट्न सक्नुहुनेछ। हाम्रो चाहिँ सबै इन्ग्रिडियन्ट्स रेडी भइसकेको छ। हामी एउटा वक लिन्छौँ। यसमा मैले सनफ्लावर ओइल राखिरहेको छु। यो मजाले तातिसकेपछि हामी यसमा स्प्रिङ अनियन राखिदिन्छौँ र एकैछिन चलाएर यसमा हामी गार्लिक पनि राखिदिन्छौँ। स्प्रिङ अनियन चाहिँ प्राय रेसिपीमा हामीले लास्टमा राख्छौँ, तर यसमा चाहिँ मेन फ्लेभरै यसैबाट आउने भएको भएर हाम्रो ओइलमा यसको फ्लेभर आउनुपर्ने हुन्छ, त्यही भएर हामीले अगाडि नै यसलाई फ्राई गर्छौँ। गार्लिकबाट राम्रो बास्ना आउन थालिसकेपछि यहाँहरूले भेज बनाउँदै हुनुहुन्छ भने चाहिँ अगाडि स्टेप फलो गर्नु पऱ्यो। यहाँहरूले ननभेज बनाउँदै हुनुहुन्छ भने चाहिँ यो स्टेजमा हामीले यसमा किमा राखिदिन्छौँ। यहाँहरूले आफूले एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ। यो किमाको सट्टा यहाँहरूले एगहरू राख्न सक्नुभयो अथवा पनिरलाई धुलो बनाएर राख्न सक्नुहुन्छ। किमामा चाहिँ हामी नुन राख्दैछौँ टेस्ट अनुसार र चाइनिज रेसिपी भइसकेपछि एमएसजी छुटाउनु भएन। यहाँहरूलाई मन पर्दैन भने, यहाँहरूलाई सेफ छैन जस्तो लाग्छ भने यहाँहरूले स्किप गर्न सक्नुहुन्छ। लगभग किमा पाकिसक्दाखेरि यसमा भएको तेल यहाँहरूले देख्न सक्नुहुन्छ। यो चिली गार्लिक नुडल्स र किमा नुडल्सहरू जस्तो डिसमा हाम्रो नुडल्सलाई फ्लेभर दिने भनेकै ओइल हो, त्यही भएर यस्तो डिसमा चाहिँ यहाँहरू तेल राख्न डराउनु भएन। यो स्टेजमा आउँदाखेरि तेल कम छ भने यहाँहरूले तेल थप्न सक्नुहुन्छ। ओरिजिनली चिली गार्लिक नुडल्स बनाउँदा यो स्टेजमा हामीले सस एड गर्छौँ। हामीले चाहिँ सजिलो तरिकाले बनाउँदैछौँ, एउटै भाँडामा बनाउन लागेको भएर सुरुमा हामी हिट अफ गरिदिन्छौँ ताकि हाम्रो मसलाहरू नडरोस्। 1 teaspoon vinegar, half table spoon oyster sauce र 1 table spoon soy sauce mix गरेर मैले राखेको छु। त्यसपछि हामी राख्दैछौँ 1 टेबल स्पुन चिली फ्लेक्स, यो चाहिँ कम पिरो खालको हो, र हाफ टेबल स्पुन जति चिली पाउडर। त्यसपछि यसलाई हामी मजाले मिक्स गर्छौँ र यसैमा हाम्रो बोइल्ड नुडल्स राखिदिन्छौँ। यहाँहरूले इनफ ओइल, सस र काश्मीरी रेड चिली युज गर्नुभयो भने चाहिँ यस्तो पर्फेक्ट कलर आउँछ। र लास्टमा 1 टिस्पुन जति केचप। हाम्रो अमेजिङ स्पाइसी नुडल्स रेडी भइसकेको छ। यहाँले जति पनि मोइस्चर देखिराख्नु भएको छ यो भनेको सस र सबैभन्दा धेरै ओइल नै हो। मैले अघि भने जस्तै यो रेसिपी र किमा नुडल्समा फ्लेभर दिने भनेको ओइल नै हो। त्यही भएर यहाँहरूले यस्तो हाइली ओइल भएको फुडहरू मन पर्दैन भने चाहिँ यहाँहरूलाई यो मन नपर्न सक्छ। हामी यहाँहरूलाई रेसिपी सिकाउने भन्दा नि रेसिपी ट्राई गर्दा कस्तो रिजल्ट आउँछ र विभिन्न रेसिपीमा एक्सपेरिमेन्टहरू गर्छौँ। यहाँहरूले हाम्रो यस्तो थुप्रै भिडियोहरू हाम्रो च्यानलभित्र गएर हेर्न सक्नुहुन्छ। यहाँहरूको फिडब्याक कमेन्ट गर्नुहोला। बिफोर you ट्राईलाई सब्सक्राइब गर्नुहोला। Stay connected.